को संकेत नेपालमा पाउलोनिया। पाउलोनिया रुखलाई विश्वका केही स्थानहरूमा मिचाहा प्रजातिको रूपमा चिनिन्छ र यसलाई संयुक्त राज्य अमेरिका र अस्ट्रेलिया जस्ता स्थानमा प्रतिबन्धित गरिएको छ। यसको कारण भनेको यसको तीव्र वृद्धि दर र स्वदेशी प्रजातिहरूसँग प्रतिस्पर्धा गर्ने क्षमता हो। पाउलोनियाले अत्यधिक पानी र पोषक तत्त्वहरूको प्रयोग गर्दछ, जसले स्थानीय वनस्पतिहरूको अस्तित्वलाई चुनौती दिन सक्छ। यसका तीव्र प्रजनन र फैलावट क्षमताका कारण यसले स्वदेशी प्रजातिहरूलाई विस्थापित गर्दै जैविक विविधतामा नकारात्मक असर पुर्याउन सक्छ। अहिले नेपालमा पाउलोनिया बोट बिरुवाको व्यावसायिक रूपमा खेती गर्न थालिएको छ र यसको मुख्य उद्देश्य आर्थिक विकास र काठको उत्पादन नै हो। हल्का ओजन र उच्च गुणस्तरीय काठका कारण यसलाई व्यापारिक दृष्टिले आकर्षक मानिन्छ। तर यदि यसलाई नियन्त्रण नगरी अन्धाधुन्द फैलाइयो भने भोलिका दिनमा यसले स्थानीय जैविक तन्त्रमा हानि पुर्याउन सक्छ। एकपटक सोच्नुहोस् त, अहिले नेपाल र भारतमा बनमारा अर्थात् ल्यान्टानाले जस्तै भोलि पाउलोनियाले पनि स्थानीय वनस्पति र पारिस्थितिकी तन्त्रलाई ठूलो सङ्कटमा पार्यो भने के गर्ने? पाउलोनियाको सम्भावित विस्तार र नियन्त्रणको दृष्टिकोणबाट नेपालमा यसको खेतीलाई सावधानीपूर्वक नियन्त्रण गर्नु अत्यन्त महत्त्वपूर्ण छ। यसको अनियन्त्रित फैलावटले स्वदेशी प्रजातिहरूको अस्तित्वलाई खतरा पुर्याउन सक्छ। यसका लागि स्मार्ट खेती प्रणाली, बोट बिरुवाको सीमा निर्धारण र सम्भावित पर्यावरणीय प्रभावहरूको अध्ययन गरिनु आवश्यक छ। नेपालले ल्यान्टानाको घटना सन्देशको रूपमा लिई यसको दीर्घकालीन पर्यावरणीय असरबाट जोगिन सकेको खण्डमा पाउलोनिया एक आर्थिक अवसर बन्न सक्छ, तर यसलाई जिम्मेवार ढङ्गले व्यवस्थापन गर्नु आवश्यक छ। माथिका यी घटनाहरूले देखाउँछन् कि कुनै पनि विदेशी जीव वा वनस्पति ल्याउनु अघि यसको सम्भावित असरहरूको गहिरो अध्ययन गरिनु आवश्यक हुन्छ, अन्यथा यस्तो जैविक अतिक्रमणले दीर्घकालीन रूपमा पर्यावरणीय सङ्कट निम्त्याउन सक्छ।